Hello everyone, welcome again my YouTube channel. It's me Chandrakala Rai. अनि हजुरहरूलाई सन्चै हुनुहुन्छ होला, म पनि सन्चै छु। अहिले चाहिँ विशेष गरी नेपालमा चाहिँ यो जिएनजेड यो द्वन्द्व भइरहेछ नेपालमा। अनि स्टे सेफ अनि युवाहरूलाई पनि म सेफ तरिकाले नै एकदम शान्तिपूर्ण आन्दोलन गर्नुहोला। म चाहिँ एउटा कृषक भएकोले अब कृषिमा नै प्रायः बिजी रहन्छु। सो हजुरहरूलाई प्रायः पुरानोहरूलाई त मेरो च्यानल थाहा छ, सब्सक्राइब गर्नुभएको छ। म चाहिँ बाख्रा पालन सम्बन्धी जहिले पनि भिडियो हाल्ने गरेको छु र आज पनि म फेरि जङ्गलमा दोस्रो दिन आइसकेको छु मेरो बाख्राको साथमा। यहाँ सबै घाँसहरू काटेर भुइँमा झारिसकेको छु। मजाले एकदम बाख्राहरूले खाइरहेको छ। अनि अहिले चाहिँ किन म प्रत्येक दिन अब भिडियो बनाउँदै बाख्रामा आउँछु भने साथीहरू, अब अहिले चाहिँ बर्खाको याम छ। बर्खा भन्दा पनि अब असोज लाग्नै आँटेको छ। असोजको सिजनमा चाहिँ अब एकदमै खारी हुन्छ नि त जङ्गलमा, अनि टाढो टाढो पनि जान सक्दैन बाख्राहरू। फेरि घाँसहरू पनि प्रशस्तै यो जङ्गलमा भएको कारणले हामीले चाहिँ विशेष यो छाँसेर दिने, हामीले छाँस्छौँ होइन, छाँसेर चाहिँ माथिबाट यस्तो रुखहरूलाई चाहिँ खुवाउने गरेको छौँ, ताकि जङ्गलहरूमा टाढो टाढो गएर बाख्राहरूलाई बाँसे स्यालहरूले नखाओस् भनेर यसरी छाँसेर हालिदिनु पर्छ। मजाले खान्छ अनि ठिक टाइममा आउँछ। टाढो गयो भने अब धेरै स्यालहरू हुन्छ नि त जङ्गलमा, भोकै अब कति दिनसम्म भोकै रहेको स्यालहरूले बाख्राहरू मेरो यसपालि धेरै खाएको कारणले र पनि यो सिजनमा चाहिँ जहिले पनि घाँस चाहिँ काटेरै खुवाउने गरेछ। हिजो त्यहाँ खुवाएको। अनि डेली म चाहिँ हजुरहरूलाई पनि अब सेयर गरिरहेको छु। मेरो चाहिँ सबै बाख्राहरू चाहिँ अब लोकल हो होइन। यो लोकल माउहरूबाट बोयर क्रस गरेर निकालेको पाठापाठीहरू छ। तिनीहरू चाहिँ घरमै छ एकदमै। तिनीहरू चाहिँ अब लोकल जस्तो हुँदैन नि त। त्यो बाख्राहरूलाई चाहिँ एकदमै हामीले चाहिँ घरमै राखेर पाल्नुपर्ने हुन्छ। विशेष गरी त्यो चाहिँ एक्सपेन्सिभ हुन्छ नि त। अब बोकालाई नै हामीले चाहिँ धेरै एक्सपेन्सिभ तरिकाले अब यो के अरे एक्सपेन्सिभ तरिकाले चाहिँ किनेको छौँ। किन्दा नै बिहारमा नै सो त्यसको पाठापाठी जन्माएर क्रस गरेर निकालेको पाठापाठीलाई, जस्तो कि यस्तो यो पाठी हो, यस्तो बोकाहरू चाहिँ अब थुप्रै छ नि त घरमा। अनि त्यो चाहिँ मान्छेहरूले अब बोयर भन्नु बित्तिकै राम्रो छैन भन्छ, कसैले कसैलाई चाहिँ फेरि पाल्न रहर हुन्छ नि त। त्यस्ताहरूबाट चाहिँ बचाउनको निम्ति चाहिँ घरमा राख्नुपर्ने हुन्छ। सो मेरोमा चाहिँ यहाँ चाहिँ एकदम माउ बाख्राहरू मदर गोट्स मात्रै लिएर आएको हुन्छु एकदम। अनि आदि अब गर्भिणीहरू पनि छ। गर्भिणीहरूलाई त झन् विशेष टेक केयर गर्नुपर्ने हुन्छ घरमै राखेर साथीहरू। सो हजुरहरूलाई पनि यो बाख्राहरू अब पाल्नु रहर छ भने चाहिँ कमेन्ट गर्नु होला। मसँग थुप्रै राम्रो राम्रो प्रजातिका खरी जात, लोकल थुप्रै जातका बाख्राको माउहरू छन्। हजुरहरूलाई चाहिएमा चाहिँ कमेन्ट गर्नुहोला। मजाले खाइरहेको छ यी। यस्तो पछाडिको घाँस पनि मजाले खान्छ यसरी मेरो बाख्राहरूले साथीहरू। पछाडिको एकदम सस्तो घाँस।
Thanks for watching.